नमस्कार। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमूल परिवर्तन मसिया पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। मलाई आज एउटा कुराको विषयमा अलिकता नबोली नहुने जस्तो लाग्यो। हरेकचोटि समाजका केही केही मानिसहरूले यो जातीयताका कुराहरू खुब धेरै उछाल्नु हुँदो रहेछ। कुलमान घिसिङ एज अ राम्रो व्यवस्थापक जसले लोड सेडिङ मुक्त गराउनु भयो, यसलाई पनि बडो जातीयताको कुरा गरिँदो रहेछ। ल मङ्गोलियन भएर, कुनै के भएर, तामसालिन अर्थात् तामाङ भएको भएर यसो भएको भनेर भनिँदो रहेछ। अहिले एकजना मन्त्रीज्यूको मैले एउटा के हेर्दै थिएँ, त्यहाँ पनि उहाँले के अरे जनजातिहरूको मुक्ति नभइकन देशमा मुक्ति हुँदैन कुनै के त्यस्तै केही शीर्षकमा उहाँले बोल्नुभएको रहेछ। अनि प्रचण्डज्यूको 10 वर्षको युद्धमा पनि उहाँले युद्धलाई केही गर्दा एउटा धक्का दिने ठाउँमा नपुर्याइसके पछाडि उहाँले जातीयताको मुद्दा उठाउनु भएको थियो। यो जातीयताको मुद्दा किन उठाइन्छ भने तपाईँ सबै छोराछोरीलाई समान खालको व्यवहार गर्नुहुन्छ, समान औषध दिनुहुन्छ, बाउको नाताले गार्जेनको नाताले समान व्यवहार गर्नुहुन्छ, समान खानेकुरा खुवाउनुहुन्छ, समान किसिमबाट उनीहरूको रेखदेख र पढाइ गर्नुहुन्छ भने त्यहाँ ल जेठो छोरा तँलाई चाहिँ म यसो गर्छु, तँलाई मुक्ति गर्छु पहिला, अनि पछि माइलालाई गर्छु, कान्छालाई गर्छु, अथवा छोरालाई गर्छु अनि छोरीलाई गर्छु, त्यस्तो हुँदैन। यो सबैलाई समान, तपाईँ विचार गर्नु, सबैलाई समान खालको पहुँच, समान खालको मौका, समान खालको अवसर, समान खालको न्याय नदिने शासकहरूले एकचोटि तँलाई दिन्छु भनिदिने, त्यसको स्याम्फेदी लिने, त्यसको भावनासँग खेलबाड गर्ने, अनि त्यसको आडमा एउटा केही आफू हात लाउने, फेरि अर्को जातिलाई यसो भनिदिने। अहिले 10 वर्षको युद्धमा भएको कुरा त्यही थियो। गुरुङलाई छुट्टै राज्य दिन्छु, तामाङलाई छुट्टै राज्य दिन्छु, किराँतलाई छुट्टै राज्य दिन्छु, राईलाई छुट्टै राज्य दिन्छु, थारूलाई छुट्टै राज्य दिन्छु, नेवारलाई नेवार राज्य दिन्छु। यो भनेको मुखले दिने कुरा हो, व्यवहार त कहिले पनि त्यस्तो होइन। यो देशमा बस्ने, यो चार किल्लाभित्र बस्ने सबै नागरिकलाई कसैले कसैलाई अन्याय नगर्ने खालको व्यवस्था नै साँचो लोकतन्त्र हो र साँचो मुक्ति हो। त्यसैले तपाईँ किन भनिरहनु भएको छ एउटा जातिको मुक्ति, एउटा वर्गको मुक्ति, एउटाले डोमिनेट गर्नुपर्छ, अब अर्कोलाई माथि उठ्नुपर्छ? यो गलत कुरा छ। यो राजनीतिक दृष्टिकोण नहुनेहरूले, देशलाई विखण्डन गर्नेहरूले भन्ने कुरा हो। अर्कोले तराईमा भन्छ, अर्कोले हिमालमा भन्छ, अर्कोले पहाडमा भन्छ, अर्कोले खम्बुवान भन्छ। यो द्वन्द्व गराउने र त्यसमाथि सैर गर्ने अतिवादीहरूको कुतर्क मात्रै हो। यो देशमा हुनपर्ने तपाईँ के ठान्नुहुन्छ? ब्राह्मणहरूले यो देशलाई लुट्यो, ठिक हो त, ब्राह्मणहरूलाई पुरै साइड लाउनु, अब जनजातिहरू माथि आउँ, त्यसो ब्राह्मणलाई अन्याय गर्ने भने हो? के लाग्छ तपाईँलाई? यही टोपी लाउने, त्यही नाकचुच्चो भएको ब्राह्मणभित्र फाटेको टोपी लाउने, फाटेको चप्पल लाउने ब्राह्मण छ कि छैन? उच्च घरानाका सोकल उच्च घराना भनिएकाहरूमै त्यो ठुलो सामन्त पहुँच भएको ब्राह्मणले, क्षेत्रीले अर्को पहुँच नभएको निर्दो सुदो गरिब क्षेत्री ब्राह्मणलाई हेपेको छै छैन? उसको न्याय हनन गरेको छै छैन? अनि कुन दुनियाँमा हुनुहुन्छ तपाईँहरू? त्यसैले मेरो यो आमूल प्रदेश मत्स्य पार्टी यसमा घोर आपत्ति जनाउनु पाउँछ। जसले पनि जातीयताको नारा उठाउँदैछ, धार्मिक नारा उठाउँदैछ, क्षेत्रीय नारा उठाउँदैछ, यो नारा नै गलत छ। के भन्नु छ तपाईँ? तराईका मान्छेलाई चाहिँ पुरै अमेरिकन जस्तो समृद्ध बनाइदिने अनि पहाडकालाई गरिब बनाउनु भने हो? कर्णालीकालाई धनाढ्य बनाउने अनि उता पश्चिम पूर्वकालाई गरिब बनाउने भने हो? हामीले भनेको कुरा के हो? अनि कुन लोकतन्त्र कुरा गर्नुहुन्छ? यो देशमा जति पनि यो आरक्षणका कुरा, जेका कुरा, यो जातीयताका कुरा आएका छन्, यो आफैमा अवैज्ञानिक छ। वैज्ञानिक कुरा चाहिँ यो कि यो देशमा बस्ने सबै जात, जाति, भाषा, धर्म, सम्प्रदायका मानिसहरूलाई कुनै पनि माइकलालले, कुनै पनि पहुँचको आधारमा, कुनै पनि बहुमत र अल्पमतको आधारमा, कुनै पनि नाक चुच्चो नाक नेप्टोको आधारमा कसैले कसैलाई थिचोमिचो नगर्ने, अन्याय नगर्ने, विशेष सुविधा नलिने खालको परिपाटी चाहिँ खासमा हामीले खोजेको व्यवस्था होइन। हामीले 7 सालमा गरेको क्रान्ति, 27 सालमा झापा विद्रोह, 36 सालको जनमत सङ्ग्रह, 46 सालको प्रजातन्त्र, 10 वर्षको युद्ध, 62-63को आन्दोलन अनि 73-74मा लागू गरिएको संविधान, त्यसले भने त्यही होइन। त्यसैले यो मुठीभर मानिसहरूले त्यो जातिको नाममा आन्दोलन गरेर मान्छे खडा गरेर आफू धनी हुने, आफू पदमा टिक्नको निम्ति गर्ने यो एउटा हत्कण्डा मात्रै हो। यो कहिले पनि वैज्ञानिक थिएन, वैज्ञानिक छैन, वैज्ञानिक हुने छैन। तपाईँ जनतालाई शिक्षा र स्वास्थ्य सित्तैमा गर्नुहुन्न अनि पहुँच हुने 57 57 करोड खर्च गरेर बाँच्दा मर्छ यो देशमा, पहुँच नहुने सिटामोलको औषध नपाएर मर्छ यो देशमा। अनि तपाईँ के भन्नुहुन्छ? हामीले ल्याउन खोजेको व्यवस्था चाहिँ सबै मानिसहरू पहुँच हुने नहुनेसँग टाउको दुखाइ नै छैन। नेपाली नागरिकको पनि समान औषधि उपचारको व्यवस्था हुनुपर्छ, समान हैसियतको, चाहे ठुलो होस्, चाहे नाकचुचे होस्, चाहे चिम्से होस्, चाहे झापामा बस्ने होस्, चाहे कर्णालीमा बस्ने होस्, चाहे तराईमा बस्ने होस्। हामीले ल्याउन खोजेको व्यवस्था त्यो, हामीले परिकल्पना गर्ने समाज त्यो। जातिताको कुरा गर्नुहुन्छ, लैङ्गिक कुरा गर्नुहुन्छ, राष्ट्रपति लैङ्गिक हिसाबले दिदी पनि राखिदिनु भयो। अब मलाई भन्नुहोस्, कुनै पनि माइकलाल विद्वानहरू तपाईँ कोही हुनुहुन्छ भने जसले यो व्यवस्थामा, यो अहिलेको संविधानमा यो व्यवस्था गर्नुभयो, के महिला मुठीभर महिलाहरू उपमेयर हुँदैमा अनि त्यो दलित समुदाय तपाईँले सोकल दलित भनेर तिनीलाई दलितको ट्याग लगाइदिएर वडा सदस्य बनाउँदैमा अनि केही केही चौधरी, केही केही अरू जात जातिका दिदीबहिनीहरूलाई मन्त्री बनाउँदैमा, राष्ट्रपतिलाई महिला बनाउँदैमा के यो देशमा लैङ्गिक हिंसा अन्त्य भयो? अहिले भर्खर हामी सुन्दैछौँ, रिसेन्टली लकडाउनको बेलामा सुर्खेतमा एउटा जाति जो छुट्टै पहिचानको जाति छ, जसले आफ्नो पहिचान राखेको छ, जो विश्वमा एउटा नयाँ पहिचान छ, राउटे जाति, त्यो राउटे जातिको त्यही ऊ बस्दै गरेको परिवेशमा नै त्यसलाई विकसित गर्ने कुराहरू गर्नुपर्ने हो कि उसको सबै संस्कृति मूल्य मान्यतालाई सिद्ध्याउनु पर्ने हो। हिजो अस्ति मात्रै के गरेको थियो, दुईजना त्यहाँको राउटे बहिनीहरूलाई छोरीहरूलाई लगेर होटलमा लगेर त्यो बलात्कार गर्नको निम्ति जुन एटेम्प्ट गरेको भिडियो भाइरल भएको छ, नेपाल सरकार सही छैन, त्यस्तालाई कारवाही गर्नुपर्छ पर्दैन। त्यसैले मित्रहरू, निर्मला पन्तको आज पनि न्याय भएको छैन। राष्ट्रपतिज्यू भएर हुने रहेछ नि त, महिला हुँदै हुनेछ। त्यसले यो देशले खोजेको कुरा चाहिँ बर्गीय मुक्तिको कुरा हो। यो तलोलाई होचोलाई न्याक्ने अनि उठेकोलाई, धनीलाई, कमाइकोलाई, पहुँच भएकोलाई नमस्कार गरेर झुक्ने परिपाटी नै यो गलत छ। यो सामन्ती परिपाटी हो, यसलाई अन्त्य गर्नुपर्छ। विजय कुमार गच्छदार नेपाली काङ्ग्रेसको महामन्त्री कि सहमहामन्त्री कि के हुनुहुन्छ, विजय कुमार गच्छदारले 16चोटि मन्त्री हुँदा कतिवटा थारूको मुक्ति भयो तराईमा, कतिवटाको चुलोमा फरक आयो, कतिवटाको चुलो व्यवस्थित भयो। यो सबै वाहियात कुराहरू र सामन्तहरूले आफ्नो पद प्रतिष्ठा जोगाउन निम्ति, पदमा जान निम्ति भर्याङ बनाउने कुरा मात्रै हो। त्यसै कुनै पनि विद्वानहरू भन्नेहरू, तपाईँ चाहे मन्त्रीमा हुनुहोस्, चाहे मन्त्रीमा नहुनुहोस्, चाहे नेता हुनुहोस्, तपाईँको दूरदर्शी नेता हुने तपाईँले सबै जनताहरूलाई समान मुक्तिको कुरा गर्नुहोस्। त्यसैले म तामाङको मुक्ति गर्छु, म क्रिस्चियनको मुक्ति गर्छु, म कर्णालीको मुक्ति गर्छु, म तराईको मुक्ति गर्छु। त्यो पनि इन्डियाबाट आएकोले तराईको मुक्तिको कुरा गर्छ, फेरि त्यो पनि तराईको भूमिपुत्रले गरे त हुन्थ्यो। त्यसैले यस्ता खालका वाहियात कुराहरू सामाजिक सञ्जालमा सस्तो लोकप्रियताको लागि, मान्छेको सेम्पेथी लिनको लागि, कुनै पनि नेताले गैर जिम्मेवार भएर बोल्नु हुँदैन। मेरो दर्शकलाई एउटा बिन्ती छ, तपाईँ पहुँचमा हुनुहुन्छ, पावरमा हुनुहुन्छ, सबै जनताको लागि समान खालको मौकाहरू ल्याउनुहोस्।